हेरौँ न कस्तो दामी यो चाहिँ चन्द्रगिरीको डाँडाबाट सनसेटको यो भ्यू। मुख्य यो चितलाङको यहाँ भनौँ न यो ठ्याक्कै पुरातात्विक सम्पदा भन्दा नि यसलाई केही फरक पर्दैन। ठ्याक्कै यो नै सूर्यनारायण यहाँ टल्किनु भएको छ होइन। यसरी जहाँ आवश्यक पर्ने तराईतिर चाहिँ फेरि लुकेर बस्नुहुन्छ होइन। र यो पहाडीमा चाहिँ नि यस्तैको रिस्कले पनि डेन्जर हुन्छ कि अगाडि भिजिबिलिटी हुँदैन, टर्निङ हुन्छ, केही पनि देखिँदैन कि अगाडि। हेरौँ ल, केही पनि देखिँदैन अगाडि होइन। यसरी टल्किसकेपछि अनि यो फेरि यो रुखहरूको पातले हाँगाबिगाले पनि अलिकति त्यो अनुसारको चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। र स्क्रिन हेरौँ न, यही स्क्रिन हुन त यो लास्ट भिडियोमा भन्नाले जुन म चितवन गएर आएको थिएँ रातिको समयमा किराहरू मरेको थियो, मैले खासै त्यो चाहिँ गरेको थिइनँ है। र विन्डसिल्ड चाहिँ नि सफा गर्ने प्रयास पनि गरेको थिएँ। अब यसले खासै हुँदैन कि कपडाले नै पुछ्नुपर्ने हुन्छ है, त्यही पनि यसले पनि अलिअलि जे भए पनि सफा गरिदिउँ यसरी। र हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र हजुरहरूले जुन लास्ट भिडियो मेरो मैले चाहिँ हेटौँडाबाट अनि दामन सिमन्ज्याङ हुँदै दामनसम्म हजुरहरूलाई एडभेन्चरस राइड गराउने मैले प्रयास गरेको थिएँ भने अब हजुरहरूलाई फेरि यो म पालुङ पुग्न पुग्न लागेको छु र पालुङ हुँदै अनि त्यसपछि चितलाङ, जुन चितलाङ हुँदै अनि त्यसपछि चन्द्रगिरीको रमणीय यात्रा गर्दै हजुरलाई म काठमाडौँ लिएर जान्छु। र यस भिडियोमा भनौँ न हाम्रो चितलाङ र अनि चन्द्रगिरीको बाटो कस्तो छ त्यसलाई हामी एक्सप्लोर पक्कै पनि गर्दै यो भिडियोलाई सार्थक बनाउने छौँ। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र लास्ट भिडियो जुन हजुरले हेर्नुभएको छैन भने मैले जुन यो बाई रोडको बाटोलाई फोकस गर्दै अनि बाई रोडको बाटोमा के कस्तो चाहिँ एक्सपिरियन्स मैले गरेँ र के कस्तो चाहिँ प्रोज एन्ड कोन्स यो बाई रोडको बाटोको हुन्छ भन्ने कुराको मैले अलिकति हजुरलाई चाहिँ त्यसमा सन्दर्भमा भिडियो लिएर आउने प्रयास गरेको थिएँ भने अब यहाँबाट फेरि यो यात्रा अगाडि बढिसकेको छ र यहाँबाट पालुङ अब लगभग 4-5 किलोमिटर अगाडि रहन्छ भने पालुङ हुँदै अनि हामी माथि पुगेर अलिकति माथि पुगेर अनि हामी चितलाङतर्फको वेमा अगाडि बढ्छौँ। यो पालुङको ठ्याक्कै बस्ती एरिया सुरु भइसकेको छ र पालुङ बजार अझ अलिकति लगभग 1.5-2 किलोमिटर तलपट्टि रहन्छ भने पालुङ हावापानीको हिसाबमा बस्न चाहिँ एकदमै उपयुक्त ठाउँ पालुङ। हेरौँ न, यो सूर्यनारायण टल्किएर अघि पनि भने नि मैले, जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ तुवालो र हुस्सु लागिरहेको छ। यहाँ चाहिँ हुन त यहाँ चिसो छ है, 14 डिग्री देखाइरहेको छ देखाउन त गाडीले। र पालुङको बजार ठ्याक्कै आइपुगेको छ। र यो पुरानो चाहिँ ठुलो एउटा भनौँ न ट्रेडिङ हब भन्दा नि केही फरक पर्दैन। उड्नुहोस् न, परेवाहरू हुनुहुन्थ्यो तल, उड्नुभयो कि भएन त अब खै, बल्ल उड्नुभयो। किनभने मेरो पैतालाले किरै नमरोस् भन्ने छ नि, त्यहाँ माथि पनि म त फेरि अहिंसावादी परेँ, भेजिटेरियन परेँ होइन। सबैको आफ्नो धारणा छ। फेरि मैले परेवालाई मारिनँ भने फेरि परेवाले थुँगेर मारिहाल्छ नि मलाई भन्नु होला हजुरहरूले, त्यो पनि सही हो। हजुरहरूको आफ्नो सोच हो होइन, आफ्नो विश्वास हो। म चाहिँ सबैको प्राण एउटै हो भन्ने कुरामा विश्वास गर्ने मान्छे भएको हुनाले गर्दाखेरि सकेसम्म आफूले गर्दाखेरि किरा पनि नमरोस् भन्ने नै धारणा हो भने अब यो पालुङ बजारबाट अब हामी टिस्टुङतर्फ अगाडि बढ्छौँ। तर प्रपर भनौँ न टिस्टुङ हुँदै हामी नौबिसे निस्किँदैनौँ, प्रपर बाई रोडको बाटो जुन मैले लास्ट भिडियोमा बाई रोडको बाटोलाई को टपिक लिएर चाहिँ नै सिमन्ज्याङ दामनसम्म हजुरहरूले आयो फेरि एउटा लिएर आउने प्रयास गरेका थिएँ। त्यस्तै अब यहाँबाट हजुरहरूलाई मैले भने नि, यो भिडियोको थम्बनेल टाइटलहरू त बुझिसक्नु भएको छ। चित्लाङ हुँदै अनि चन्द्रागिरी हुँदै चित्लाङको रमणीय दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। पालुङ पुल तरेर अनि ठ्याक्कै अब यहाँबाट टिस्टुङ 5 किलोमिटरमा माथि रहन्छ र यो बाई रोडको बाटो होइन, काठमाडौँ 60 किलोमिटरमा चाहिँ पुगिन्छ भने होइन, टिस्टुङ 5 किलोमिटरमा टिस्टुङ पुगिन्छ। र यो जुन बाटोको हिसाबमा हेर्ने हो भने, पिचको हिसाबमा हेर्ने हो भने चाहिँ हेटौँडाबाट नौबिसेसम्म नै जुन किसिमको यो बाई रोडको बाटो पिच छ नि, त्यही नै पाउँछौँ हामीले। तर नौबिसेबाट अब नागढुङ्गा हुँदै अनि त्यसपछि जुन काठमाडौँ कलङ्कीसम्मको बाटो त निर्माणाधीन छ होइन, र दमदार बाटो बन्दैछ। सुरुङ मार्ग पनि अब लगभग लगभग सकिने फेजमा पुग्न पुग्न लागिसकेको छ होइन। होइन भने चाहिँ रुटको हिसाबमा लामो छ, तर एडभेन्चरस राइड गर्छु, आनन्दले घुम्दै जान्छु भन्ने किसिमले चाहिँ हिँड्ने हो भने बाहिरको बाटोको आनन्द लिँदै जान सकिन्छ। टिस्टुङ हुँदै अब काठमाडौँ 60 किलोमिटर लेखिराखिया छ। अब यताबाट हुन त यो रुटबाट पनि यहाँबाट पनि काठमाडौँ लगभग त्यस्तै होला, 30 35 40 त्यस्तै 30-35को हेरेर मलाई एक्ज्याक्ट किनभने मैले यो बाटो नहिँडेको धेरै भयो है, किनभने उता थाइल्यान्ड जानुभन्दा पनि अगाडि धेरै अगाडि मैले यो बाटो हिँडेको थिएँ। त्यो हुनाले गर्दाखेरि मलाई त्यस्तो एक्ज्याक्टली थाहा भएन, तर जस उताको भन्दा अलिकति कम त कमै हुन्छ, किन नौबिसेबाट 25 किलोमिटरमा काठमाडौँ भनेपछि 35 किलोमिटरमा त्यो बाटो गयो भने टिस्टुङ हुँदै नौबिसे पुगिन्छ। 35 किलोमिटरमा यहाँबाट कम कलङ्गी पुगिन्छ जस्तो लाग्छ मलाई। हेर्दै जाउँ। अब यहाँ ठ्याक्कै अहिले 745 भएको छ। कलङ्गी पुग्दा कति हुँदो रहेछ म हजुरलाई देखाउँछु नि पक्कै पनि। र भनिहालेँ नि, अब यहाँबाट यो एडभेन्चर यो अफरोडको बाटो र यहाँबाट बिचमा हाम्रो बज्रबाराही हुँदै होइन, अब यो बज्रबाराही हुँदै अनि चित्लाङ निस्किने जुन पोइन्ट छ होइन, त्यहाँसम्म यो यस्तै नै अफरोड नै पाउँछौँ हामीले। बिचमा बज्रबाराही ठुलो चाहिँ बजार क्षेत्र पनि हामीले बज्रबाराही बजार क्षेत्र पनि पाउँछौँ भने यो एकदमै हेरौँ न, रमणीय कस्तो आनन्द आउने यहाँको चाहिँ अर्ग्यानिक चाहिँ फिल आउँछ कि यहाँ खेतीपाती होइन, यहाँको चाहिँ दृश्यहरू एकदमै रमणीय छ। र धुलो चाहिँ उड्न थालिसकेको छ। अब जुन अघि जुन त्यो पोइन्टसम्म आइपुग्दाखेरिसम्म हेटौँडादेखिबाट पिचै बाटो थियो, साँगुरो बाटो भए तापनि अब यहाँ चाहिँ अफरोडको मजा सँगसँगै अनि धुलो पनि उडाउन पाइएको छ। यो चित्लाङको यो चाहिँ अर्ग्यानिक, यसै अर्ग्यानिक भनिँदैन, किनभने यो चित्लाङको हिस्ट्री नै त्यस्तै छ होइन। यो चित्लाङ चाहिँ के कुरामा खासियत छ भन्ने कुरा हजुरहरूले नेटमा सर्च गर्नुभयो भने थाहा पाउनुहुन्छ। र यो चित्लाङ एउटा आफैमा चाहिँ यो अर्ग्यानिक के, यहाँ चाहिँ जे पनि ग्रो, जे पनि उत्पादन हुन्छ नि यहाँ चाहिँ सब्जीहरू होइन, सागसब्जीहरू, त्यसपछि फलफुलहरू सम्पूर्ण चाहिँ यो अर्ग्यानिक के, अर्ग्यानिक तरिकाले, नेचुरल तरिकाले चाहिँ उत्पादन गरिन्छ। त्यसैमा पनि यो एउटा चाहिँ चित्लाङ नाम चिनिन्छ भने होइन। अब यो जुन मैले भने नि, जुन त्रिभुवन हाइवे जुन चाहिने बन्यो, त्रिभुवन हाइवे जुन काठमाडौँबाट चाहिँ नौबिसे हुँदै अनि त्यसपछि टिस्टुङ हुँदै पालुङ हुँदै अनि त्यसपछि दामन सिमभन्ज्याङ हुँदै हेटौँडा हुँदै अनि त्यसपछि इन्डियासँग जोडिने बाइकहरू आइरहेको थियो, बाइकहरूको एक त धुलो पनि भयो र बाइकको आवाजले मेरो आवाज पनि सुनिँदैन नि त होइन। र जुन मैले अघि पनि भनेँ नि, काठमाडौँबाट चाहिँ नि जुन हेटौँडा हुँदै अनि रक्सौल जुन इन्डियासँग जोडिने नेपाल इन्डियाको ट्रेड चाहिँ नि सुरुवात भएको र नेपाल इन्डियाको ट्रेड चाहिँ नि सुरुवात हुँदाखेरिदेखि नै यो चित्लाङ चाहिँ नि यो ट्रेडिङमा होइन, जुन सागसब्जीको चाहिँ नि हुने र मेन कुरो भने नि यो बाटोले गर्दाखेरि यो त्रिभुवन हाइवे बाटोले यो चित्लाङको चाहिँ व्यापारलाई पनि वृद्धि गराएको छ भने यो चित्लाङ एउटा चाहिँ नि एक किसिमले भन्नुपर्दा अर्ग्यानिक अहिले पनि पहिल्यैदेखि थियो भने अहिलेको आजको समयमा, आजको मोडर्न समयमा होइन, मान्छेले चाहिँ अर्ग्यानिक चाहिँ नि रिजोर्ट, अर्ग्यानिक फार्मको चाहिँ आनन्द लिनको लागि चाहिँ यहाँ आउने गर्छन् र यहाँ धेरै नै अर्ग्यानिक रिजोर्टहरू होइन भनेर हामीले चित्लाङमा पाउँछौँ भने हेरौँ न यहाँ चाहिँ जति पनि यो उत्पादनहरू भइरहेको छ, यो सागसब्जीहरू होइन, टमाटर जुन जति पनि भेजिटेबल्सदेखि लिएर होइन, अनि फलफुलहरू फ्रुट्सहरू के के यहाँ उत्पादन हुनसक्छ, सम्पूर्ण यो चाहिँ नेचुरल तरिकाले नै उत्पादन गरिन्छ। अब अहिले त विभिन्न अब तरिकाबाट चाहिँ नि कसरी पहिलाभन्दा अहिले धेरै नै आधुनिकीकरण भइसकेको छ नि त, त्यो किसिमले चाहिँ उत्पादन भइराखेको छ। र मेन कुरो चित्लाङ त्यही कुरामा खासियत छ भने र यो बाटो जुन टिस्टुङको जुन मेन हाइवेबाट होइन, अनि यो वज्रबाराही हुँदै चित्लाङसम्म जोडिने यो हाइवे, अब यसलाई पनि चाँडै नै पिच गरे हुन्थ्यो होइन, यसको चाहिँ नि ठुलो भूमिका खेल्छ यसले पनि यो चित्लाङको। हुन त चित्लाङको बजारलाई काठमाडौँसँग जोड्नको लागि सिधै नै अहिले त चन्द्रगिरीबाट काठमाडौँ निस्किन्छ, हामी त्यही बाटो हुँदै नै अहिले जाँदैछौँ। त्यहाँबाट हेटौँडा जोडिनको लागि मार्खो हुँदै कुलेखानी हुँदै पनि जान सकिन्छ होइन। र मेन पहिलाको चाहिँ जुन त्रिभुवन हाइवे जुन हामीले अघि हुँदै आयौँ र लास्ट भिडियोमा हजुरहरूलाई मैले देखाएको थिएँ बाई रोडको बाटो भनेर, त्यो बाटो बनिसकेपछि चाहिँ नि यहाँको व्यापार अलिकति अझ वृद्धि भएको र यो बाटो बन्नुभन्दा अगाडि जुन 1956मा यो बाटो चाहिँ सुरुवात भयो बनेर होइन, त्योभन्दा अगाडि चाहिँ नि यहाँ पनि व्यापार हुने गर्थ्यो र बाटो यहाँ पहिला पहिला यहाँको हजुरहरूले गाडी कसरी ल्याएको अर्थात् गाडी काठमाडौँ भित्र्याएको चाहिँ कतिपय फोटोहरू पनि देख्नुभयो होला होइन। यो यहाँ चाहिँ पहिला चाहिँ व्यापार गर्नको लागि चाहिँ काराभ्यान भनेर कि जुन रिक्सा पहिला हेटौँडामा, हुन त अहिले भन्दा मैले पनि देखेँ रिक्सा त म हेटौँडा जाँदाखेरि लगभग 58 59 सालमा, 60 सालमा, 60 61 सालमा मैले एसएलसी दिने बेलामा, 62 सालमा एसएलसी दिने बेलामा र म हेटौँडा गएको, काठमाडौँबाट हेटौँडा गएर चाहिँ सिफ्ट भएको 58 सालमा हो। 58 सालमा हेटौँडामा रिक्सा भनेर हामीले त्यतिखेर चाहिँ नि इङ्ग्लिसमा चाहिँ त्यो पनि लेख्नु पर्थ्यो कि रिक्सा भनेर हामीले पढ्नु पनि पर्थ्यो र रिक्साको चाहिँ नि जुन पाङ्गडा हुन्छ नि त्यही किसिमको चाहिँ काराभ्यानमा चाहिँ नि यहाँ व्यापार हुने गर्थ्यो भनेर चाहिँ हिस्ट्री हामीले गुगलमा सर्च गऱ्यो भने थाहा पाउँछौँ। मैले पनि त्यसैबाट नै नलेज हजुरलाई दिने प्रयास गरेको छु भने प्यारीले एकदम दमदार पर्फर्मेन्स गरेकी छँदैछ भने एग्रेसिभ लुक्स त छँदैछ है। र अर्को यमराज यहाँ आइसक्यो, अब धुलोले फेरि अर्को एग्रेसिभ गराउँछ फेरि, त्यो हुनाले गर्दाखेरि गाडीभित्र छिरिहालौँ र स्टार्ट गरेर अगाडि बढिहालौँ। किनभने मैले भनौँ न हजुरहरूलाई लास्ट भिडियोमा चाहिँ बाहिरको बाटो भनेर छुट्टै भिडियो बनाएँ भने यो चाहिँ चित्लाङ र अनि चन्द्रगिरीको बाटो हुँदै को दृश्य एक्सप्लोर गर्दै हजुरलाई देखाउने मैले दुईवटा छिटो छिटो भिडियो बनाएको छु। र लास्ट भिडियो हजुरले हेर्नुभएको छैन भने बाहिरको बाटोको विषयमा हजुरले गएर हेर्न सक्नुहुन्छ। र यहाँ हेरौँ न धुलो, यसै म भित्र छिरायो। ए आमामामामामामामा। र यो मुख्य यो पुल कटेर यता आइसकेपछि चाहिँ यो वज्रबाराही बजार क्षेत्र सुरुवात हुन्छ र थाहा नगरपालिका 6 नम्बर वार्ड कार्यालय पनि रहेछ यहाँ जाने बाटो भनेर लेखिया छ भने मुख्य यो वज्रबाराही बजार क्षेत्र चाहिँ यो भयो भने भनौँ न अब यो पुरानो पहिला पिच त भइसकेको यहाँ देख्न पाउँछौँ हामीले, फुटेको ओरेको, तर अब यो बाटो चौडाइ बढाउने अनि त्यसपछि त्यो गर्ने गरेर फेरि बाटो बिग्रेको छ र यसलाई पनि चाँडै नै, यो धेरै किलोमिटर छैन किनभने अघि जहाँ मैले रोकेँ त्यहाँबाट 5 किलोमिटर यता आइएको छ, 5 किलोमिटरमा वज्रबाराही आइएको छ। अब यहाँबाट 2-3 किलोमिटर लगभगमा हामीले ठ्याक्कै त्यो चित्लाङ छिर्ने मुख्य चित्लाङको बजार क्षेत्र छिर्ने पिच पाउँछौँ होइन। हुनाले त्यति खासै छैन र यो सानो थियो पहिला र यहाँ बजार क्षेत्र यहाँ अहिले यी साइड साइडमा नाला विकास भएर बाटो चाहिँ नै यति हो है भनेर यसलाई निर्धारण गरिसकिया छ र चाँडै नै यो पिच पनि हुन्छ होला किनभने यो वज्रबाराही ठुलो नै बजार क्षेत्र हामीले यहाँ देख्न सक्छौँ। र ठ्याक्कै 7 किलोमिटरमा जुन बाई रोडको बाटोबाट अनि यो वेमा वज्रबाराहीको यो रोडमा छिरेपछिको ठ्याक्कै 7 किलोमिटर पछि अनि यो पिच आउँछ र यो पिच सिधै चाहिँ टौखेल जुन जक्सन आउँछ नि, यहाँबाट 1 किलोमिटर छ टौखेल, जहाँबाट चाहिँ हामीले चितलाङतर्फ जाने र अनि मार्खुतर्फ जाने वे छुट्टिन्छ। दमदार पिच, यस्तै नै पिच, यो पिच कन्टिन्यू उता गरेको भए हुन्थ्यो र गर्ने सिलसिला अगाडि बढ्दै होला भन्ने आशा गरौँ। हो, यसरी हर्न बजाउनु पर्छ नि, अनि पो मजा आउँछ त। अनि र अब यहाँबाट अनि हामी चितलाङतर्फ जानको लागि चितलाङ मकवानपुर 7 किलोमिटर अहेड रे चितलाङको रिजोर्ट भनेर त्यहाँ बोर्ड पनि पाइसकेका छौँ भने अब यहाँबाट हामीले जुन चितलाङको मुख्य पोइन्टबाट अनि चन्द्रगिरी जाने माथितर्फ पनि लगभग पिच भइसकेको छ। कतिको पिच भइसकेको छ हेरौँ होइन। लगभग चन्द्रगिरीको डाँडासम्मको वेमा अलमोस्ट पिच भइसकेको छ जस्तो लाग्छ, तर भइसकेको छैन होला। तर पहिल्यै लगभग 5-6 महिना अगाडि नै आउँदाखेरि लगभग आधी उधी त पिच भइसकेको थियो भने आधी उधी टर्निङहरूमा ढलाने बाटो बनिसकेको थियो। है ठ्याक्कै अब यो चितलाङ, अब मुख्य चितलाङ भनेर चाहिँ यसलाई भनिन्छ होइन। र डाँडाकाँडा हरियाली छ। अब यो हिउँद ठ्याक्कै सिद्धिएर अब भनौँ न ठ्याक्कै अब फागुन चैतको हुरी बतास लाग्ने, डढेलो लाग्ने समय सुरुवात हुन थालिसकेको छ है। र यो हरियाली अझ अलिकति कम हुन्छ र जुन मार्खुबाट आउँदाखेरि चाहिँ यो वेबाट आउन सकिन्छ, जुन चितलाङको मुख्य यो बाख्रा फार्म हुँदै होइन आउने बाटो यो भयो भने हामी चाहिँ अहिले त अब उताबाट आयौँ नि त होइन, टिस्टुङ पालुङको बाटो हुँदै आयौँ र मुख्य अब यहाँनिर पनि पिच हुन बाँकी छ। यहाँबाट मार्खु जोड्ने बाटो पनि पिच होला चाँडै नै, यहाँको स्थानीय सरकारबाट चाहिँ त्यसलाई पनि पहल भएर। र मुख्य चितलाङ बजार भनेर चाहिँ यसैलाई हामीले भन्ने गर्छौँ र बुझ्ने गर्छौँ। र चितलाङको जुन रिजोर्टहरू होइन, अर्ग्यानिक फार्म रिजोर्टहरू भनेर पनि धेरै हामीले पाउने यही नै हो भने यहाँ हेरौँ न, अब यता त टल्क्या छन् है, सूर्यनारायण जता गए पनि छोड्ने भएनन्, फेरि ऐनामा टल्क्या छन् भने यो जुन तल देखिराखिएको छ यो चाहिँ खेतीपाती होइन, सागसब्जीहरू होइन, फलफुलहरू, फलफुल त होइन अहिले त अब सागसब्जी नै होला यहाँ उत्पादन भइरहेको भने जति पनि अब यहाँ चाहिँ यो टुरिज्मको हिसाबमा रिजोर्टहरू टन्नै देख्न पाउँछौँ कि पहिला एउटा दुईवटा मात्रै थियो ठुलो रिजोर्ट एउटा थियो होइन। अहिले चाहिँ अब त्यस्ता रिजोर्टहरू चाहिँ साना सानातिना गरेर धेरै नै हामीले यहाँ पाउँछौँ भने मुख्य यो चितलाङको यहाँ भनौँ न यो ठ्याक्कै पुरातात्विक सम्पदा भन्दा यसलाई केही फरक पर्दैन। ठ्याक्कै यो पुरानो घरलाई जोगाइएको छ र भूकम्पले यहाँ चर्काइएको यो पनि देख्न सकिन्छ होइन। पुरानो घरहरू, कतिपय पुरानो घरलाई प्लास्टर गरेर अलिकति रेनोभेट गर्न पनि खोजिया छ भने यो बाटो जुन चौडाइको हिसाबमा अब यो घरहरू यहाँ पुरानो नभत्काइकन यसलाई संरक्षण गरेर चाहिँ यहाँनिर यसरी यो बनाइएको छ घर। र मुख्य चितलाङको सान भनेको चाहिँ यही यो साङ्गुरो सानो हामीले यहाँ घर देख्न सक्छौँ। तर फोन चाहिँ आयो कि आयो र यहीँ ठुलो बस यहाँनिर आइपुग्यो। र यसरी कटाउन पनि सकियो भने नि सानो साङ्गुरोमा यही नै हुन्छ कि समस्या। अब सबैतिर चाहिँ पिच भएको, तर अब बिचमा त्यति साङ्गुरो छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ नि अनि ठ्याक्कै अब बिचमा जम्काभेट भयो भने अनि अलिकति पार गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। र यहाँ मैले यसै अर्ग्यानिक भन्ने गर्दिनँ कि एकदम अर्ग्यानिक फिल आउँछ। र यहाँ पनि यो बाटोहरू, यो घर अब भत्काउन नमानेरै हो होइन। अब भएको घर आफ्नो चाहिँ नि बुढेसकाल भनौँ न पहिल्यैदेखि चाहिँ नि बसिआएको आफ्नो चाहिँ नि घर, आफ्नो चाहिँ स्थल होइन। अब कसले चाहिँ बाटोको लागि भनेर छोड्दैन नि त होइन। त्यो हुनाले गर्दाखेरि त्यहाँ पनि अलिकति साँगुरो हामीले पाउन सक्छौँ। त्यो अनुसारले अलिकति मिलाइएको चाहिँ छ सफा सुग्घर सफा गर्नको लागि भने। आमा दौडिनु भयो फेरि उहाँ, आमा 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 दौडिनु भएको छ, के को आपत परेछ त बिचरा उहाँलाई। आमा भनेको बहिनी हुनुहुँदो रहेछ।
र अब यहाँबाट हामी चन्द्रगिरीको डाँडोमा यो पिच र यहाँ काठमाडौँ 12 किलोमिटर बिस्तारै हाँक्नु होला भनेर बोर्डै देखिसकेका छौँ। यो मुख्य चितलाङको बजार क्षेत्र जुन टुरिज्म क्षेत्र जति पनि छन् त्यसलाई चाहिँ छोड्दै अनि हामी अब यो काठमाडौँ जाने वे अब यो यहाँबाट चन्द्रगिरीतर्फको हाइटमा अगाडि बढ्दैछौँ। र यो पिच मैले अघि पनि भनेको थिएँ नि, अब यो लगभग 2-3 किलोमिटर पिच त यो पहिले भइसक्यो हो, अब अहिले अलिकति बढाए कि होइन त्यति नै छ कि त्यसलाई हामीले अब अगाडि हेर्ने नै छौँ पक्कै पनि। र ठ्याक्कै 60 किलोमिटर भनेपछि 15 किलोमिटरमा हामी जुन बाई रोडको बाटोबाट यता लागिसकेपछि 15 किलोमिटरमा हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ। अब यहाँबाट 12 भनेपछि त 15 12 28 लगभग 30 किलोमिटर काठमाडौँ भनेर अब यो 12 किलोमिटर काठमाडौँ भनेर यसले थानकोटको जुन मेन चाहिँ मेन रोडलाई मेन अब जुन राजमार्ग पृथ्वी राजमार्गलाई पृथ्वी त नभनौँ किनभने त्रिभुवन राजमार्ग नै छुने हो नि त। नौबिसेसम्म नौबिसेबाट चाहिँ अनि पृथ्वी राजमार्ग सुरु हुने हो। जुन नौबिसेबाट अनि पोखराको पृथ्वी चोक, अहिले त पृथ्वी चोक पनि छैन क्यारे, पृथ्वी चोकसम्म पुगेर पृथ्वी राजमार्ग त्यही भएर नाम राखिएको हो त्यसलाई। होइन भने काठमाडौँबाट सुरुवात भइसकेपछि नौबिसे हुँदै अनि रक्सौल इन्डियासम्म जोड्ने हाइवेलाई त्रिभुवन हाइवे नै भन्ने गरिन्छ। र यसले अब जुन त्यही हाइवेमा कनेक्टलाई 12 किलोमिटर भने हो कि होइन, किनभने 60मा ठ्याक्कै यहाँ चढिया छ, अर्थात् कलङ्कीसम्मलाई भने हो, थाहा भइ नै हाल्छ होइन। यदि कलङ्कीसम्मलाई भनेर रहेछ भने 28 किलोमिटर भयो, होइन भने त्यहाँबाट कलङ्की लगभग 7 किलोमिटरको हाराहारीमा रहन्छ। हेर्दैछौँ र पिच दमदार पाउँछौँ हामीले, लगभग 1 किलोमिटर त हामी आइ नै सक्यौँ है। 2 किलोमिटर लगभग चाहिँ पिच पाएपछि अनि फेरि यो अफरोड पाइएको छ होइन, जुन चाहिँ ग्राभेल रोड ढुङ्गा बिछिएको रोड छ भनौँ न। बर्खाको समयमा पनि खासै यहाँ त्यस्तो गाह्रो हुँदैन किनभने ढुङ्गा बिछाइएको छ कि, त्यो हुनाले ढुङ्गा बिछाइएको कारण पनि त्यही बर्खाको समयमा चाहिँ उकालोमा जुन फोर व्हिल नहुने गाडीहरूलाई सजिलो होस् चढ्नलाई भन्नको लागि नै राखिएको हो होइन। र यहीँ थर्किन्छ कि पुरै, किनभने यो ढुङ्गा बिछाएको भएपछि पुरै थर्किन्छ। मेरो स्वर नै थर्केर आइरह्यो होला र धुलो धुलाम्मै उडेको छ। र हामी चन्द्रगिरीको हाइटतर्फ अगाडि बढ्दैछौँ र 5 बजेर 12 मिनट गएको छ र दिन बढिसकेको छ नि त, दिन लगभग 1-1.5 घन्टै दिन बढिसकेको छ। 6, 6:15 बजेसम्म नै उज्यालो हुन्छ, पहिला लगभग 4:45 बजे अँध्यारो हुन्थ्यो भने पुसतिर, अहिले अब दिन बढिसकेको छ। र यो अफरोडको मजा लिँदै अनि धुलो उडाउँदै हिँडिया छ र उफ्रिने त छोडेकै छैन होइन। र बाटो मैले भने नि अघि यो ग्राभेल यो गरेको हुनाले गर्दाखेरि यस्तै सेडान गाडीहरू पनि मस्तले चढिरहेको छ, गाडी हल्लेको छ है। र त्यस्तो फोकस गर्न पाएको छैन के ब्लर भयो होला। भन्न खोजेको के हो भने एउटा मोमेन्टममा होइन, एउटा मोमेन्टममा चाहिँ नि हिँड्यो भने गाडी चाहिँ आनन्दले यहाँ बर्खाको समयमा पनि खासै, किन बर्खाको समयमा चाहिँ अब माटो चाहिँ बगाएर होइन अनि खाल्टो खुल्टी अलिक धेरै बनाउन सक्छ होइन भने पहिलाको जस्तो जुन खाल्टा खुल्टी भन्दा चाहिँ अहिले अझ बेटर भएको मैले यहाँ पाएको छु कि यो जुन ग्राभेलिङ भएको, ग्राभेल भएको भएर ग्राभेलिङ भइसकेपछि ग्रिप लिन्छ नि त पाङ्ग्राले, ग्रिप मेन कुरो अब चढ्न चढ्ने यो हुने भनेको त पाङ्ग्राले ग्रिप नलिएर होइन, अनि फोर व्हिल चाहिने त हो नि, होइन भने पाङ्ग्राले ग्रिप लिइसकेपछि त कुनै समस्या छैन। र यो अगाडि देख्न सकिन्छ धुलो उडाउँदै हिँड्नु भएको छ हाम्रो यो चाहिँ फोर्डको टाइटानियम समथिङ के हो यो, फ्री स्टाइल हो कि के हो यो गाडी दमदार तरिकाले हिँडिया छ। र कुदाउने के कुदाउनु के मान्छे नै हल्लिएर चाहिँ लन्डङ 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 हल्लिएर चाहिँ ज्यान पुरै मसाज हुन्छ। अनि सूर्यनारायण फेरि यताबाट पिछा गर्न थालिसक्नु भएको छ, ज्यान चाहिँ पुरै मसाज हुन्छ कि यो बाटोमै। अनि त्यसपछि यसरी हल्लिने हो, अनि त्यसपछि आएर एउटा मोमेन्टममा एउटा चाहिँ नि ठ्याक्कै स्पिड चाहिँ नि लिमिटमा होइन, ठ्याक्कै 20को स्पिड लिमिट भएपछि 2 नम्बर गियरमा आनन्दले मस्तले चढिन्छ यसरी। र यहाँ पनि अस्तिको पानीले होला यहाँ पनि पुरै तल भाँसिया रहेछ, भाँसिया छ। र यहाँ हेरौँ न माटो पुरै हिउँदमा धुलो उड्ने अनि बर्खामा हिलो हुने, त्यही नै त हो नेपालको बाटोको खासियत भनेको होइन। र मस्तले जे होस् कुदाउनु भएको छ हाम्रो फ्री स्टाइल तरिकाले, नाम पनि फ्री स्टाइल, गाडी पनि फ्री स्टाइल, कुदाइ पनि फ्री स्टाइल। र अब चन्द्रागिरीको मुख्य डाँडामा आइपुग्न लागि एकछिन चन्द्रागिरीको डाँडामा ओर्लेर अनि त्यहाँको दृश्य भ्यू पक्कै पनि हजुरहरूलाई देखाउने प्रयास गर्छु। हेर्नु यहाँ धुलो, बाइकमा चाहिँ नि आउँदाखेरि चाहिँ नि जस्तै हो, नेचुरल पाउडरले पुरै नै व्हाइट व्हाइट हुन्छ, ब्ल्याक मान्छे पनि व्हाइट व्हाइट हुन्छ। चन्द्रागिरीको स्टेसन यहाँ माथि देखिसकेका छौँ, केबल कार पनि देखिसकेका छौँ भने हामी यो टपमा आइपुगिसकेका छौँ। अब यहाँबाट ओह्रालो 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 सुरु हुन्छ र यहाँबाट हिमालको दृश्य एकदम सही आइरहेको जस्तो लागिरहेछ। हिमालको दृश्य पनि क्याप्चर गरिन्छ र एकछिन स्ट्रेचिङ पनि गरिन्छ शरीरलाई। यहाँको दृश्य हैन, यहाँभित्रबाट त खासै अब यो धुलामीले गर्दा राम्रो देखिएको छैन, हजुरहरूले सर्ट क्लिप्सहरू हेरिहाल्नुभयो होला। र अब यहाँबाट कन्टिन्यू ओह्रालो, यो ओह्रालो पनि अलिकति डेन्जर रिस्की ओह्रालो नै छ र बिस्तारै बिस्तारै कन्ट्रोलमा अनि यहाँबाट ओह्रालो झर्दै झर्दै अनि त्यसपछि थानकोट पुगिन्छ र त्यहाँबाट अनि कलङ्की पुग्दै यो काठमाडौँसम्मको यात्रा सफल हुन्छ। र मैले चाहिँ हेटौँडाबाट काठमाडौँसम्मको यात्रा गरेँ, तर हजुरहरूलाई मैले भने नि लास्ट भिडियो हेर्नुभएको छैन भने बाई रोडको बाटोलाई चाहिँ नि मैले छोटो एक्सप्लोर गर्ने र इन्ट्रेस्टिङ बनाउने प्रयास गरेको थिएँ। र यो भिडियोमा चाहिँ हजुरहरूलाई अब चित्लाङ होइन, चित्लाङ र चन्द्रगिरीको यो डाँडो हुँदै काठमाडौँसम्मको यात्रा हजुरहरूलाई रमणीय दृश्यहरू देखाउँदै गराउने गरिरहेको छु र अन्तिमसम्म भिडियो हेर्नु होला। र अझै म इन्ट्रेस्टिङ बनाउँदै यहाँबाट दृश्यहरू क्याप्चर गर्दै अनि लिएर जानेछु। र सनसेट ठ्याक्कै अब भनौँ न 4:45 6:45 नै भइसकेको छ, के अरे 5:40 नै भइसकेको छ। र अब हामी यहाँबाट ओह्रालो बिस्तारै बिस्तारै तल झर्छौँ। र यहाँ जेसिबीले काम गर्दै पनि रहेछ, ढुङ्गा उठाएर चाहिँ काहीँ लाने काम। यहाँको अब यो त ढुङ्गै ढुङ्गाको खानी छ नि त, ढुङ्गै ढुङ्गाको खानी, यो ढुङ्गै ढुङ्गा चट्टानै चट्टानबाट बनाएको छ। अनि त्यही ढुङ्गालाई सदुपयोग भनौँ न, यहीँ तल त्यही ढुङ्गा उठाएर अनि यहाँ तल ग्रेट वाल लगाइराखेको छ र त्यहीँ काम पनि धमाधम चलिरहेको छ। यो सडकलाई पनि जे होस् स्तर उन्नति गर्ने काम भइरहेको देख्न सकिन्छ। तर हेरौँ न, भौगोलिक हिसाबमा यस्तो डेन्जर छ, माथिबाट हेरियो भने पुरै माथिबाट चाहिँ नि त्यो माटोमा ढुङ्गा बाइन्डिङ भएर बसिएको छ क्या।
हेरौँ न कस्तो दामी यो चाहिँ चन्द्रगिरीको डाँडाबाट सनसेटको यो भ्यू देखिया छ भने काठमाडौँ सहर पुरै यहाँ घरहरू देख्न सक्छौँ हामीले। र यो डाँडोबाट तल झर्दैछौँ र इन्स्टाबाट पनि अलिअलि देखाउने प्रयास गरेका छौँ भने बाटो पुरै डिप चाहिँ नि ओह्रालो छ होइन। र अनि त्यसपछि आएर एक नम्बरमा राखेको छु होइन। अब एक नम्बरमा राख्दा पनि ओह्रालोमा गाडी अब यसै त पावर बेसी भएको भएर गाडी हुत्तिन्छ क्या, बेसी गाडी बेसी हुत्तिन्छ। ब्रेक नथिचौँ भन्ने त्यो गर्दा गर्दै पनि ब्रेक थिच्नै पर्छ, किनभने अब पुरै ठाडै ओह्रालो भएपछि त होइन। अझ यहाँ यसलाई अझ यो अस्तिको पानीले चाहिँ बिगारेर अझ नयाँ बनाइया जस्तो लागिरहेछ मलाई यो, हेरौँ न। र अरूभन्दा पनि यो जुन सनसेटको जुन दृश्य अगाडि देख्न पाइएको छ त्यो चाहिँ एकदम रमणीय छ। र यहाँ चाहिँ यस्तो छ कि यो नयाँ यो ओह्रालो चाहिँ बनाइएको छ जस्तो लागिरहेछ मलाई यो। र यताबाट त अब सिसाबाट केही देखिँदैन है। सबैभन्दा रिस्की यो ठाउँमा यहाँ चाहिँ एउटा ठुलो प्रगति भएको रहेछ। आरसिसी वाल अगाडि देख्न सकिन्छ है, ठुलो आरसिसी वाल, किनभने अस्ति नै एक्सिडेन्ट पनि सायद यहीँ भएको जस्तो लाग्छ। र यहीँ हाम्रो सेती देवीको मन्दिर पनि स्थापना भएको यहाँ देख्न सक्छौँ। अगाडि सेती देवीको मन्दिर यहाँ स्थापना गरिएको छ भने आरसिसी वाल उठाएर धेरै नै सुरक्षाको चाहिँ हेतुले निर्माण भइरहेको छ। र यहाँ ऐना एकदमै ऐना चढाएको हामीले दृश्य पनि देख्न सक्छौँ भने साइडमा रातो सूर्य चाहिँ अस्ताउने बेलाको दृश्य एकदमै रमणीय देखिएको छ ल, एकदमै रमणीय। र अगाडिपट्टि अब यो क्यामेराले त क्याप्चर गर्न सकेको छैन होला है, म जुम गर्न प्रयास गर्छु, हुन त यो गोप्रोले खिचिरहेको छ, यसलाई अलिकति जुम इन गरेर म देखाउँछु। केबल कारहरू ठ्याक्क, केबल कारहरू र केबल कारहरूको पछाडि ठ्याक्कै रातो सूर्य अस्ताउने बेलाको सनसेटको दृश्य देख्न सकिन्छ। वास्तवमै नेपाल स्वर्ग नै छ क्या। नेपालको जुनसुकै कुनामा जाउँ होइन, स्वर्गीय चाहिँ नै आनन्द आउँछ क्या। र बत्ती बाल्नुपर्ने भइसकेको छ, 6 बजेर 4 मिनट गइसकेको छ, फोकस पनि गर्दैन फेरि यसले। र ठ्याक्कै यो अफरोड सिद्धिएर अनि अनरोड पाइसकेको छ भने चन्द्रगिरीको केबल कार चढ्न जाने मुख्य स्टेसनको छेउमा आइसकेको छ। र ठ्याक्कै जहाँबाट 12 किलोमिटरमा काठमाडौँ भनिएको थियो, त्यो चाहिँ यहीँसम्म रहेछ भनौँ न। यो कच्ची बाटोलाई मात्र ओगट्या रहेछ त्यसले। र ठ्याक्कै 12 किलोमिटरमा चाहिँ नै त्यही मैले अघि भनेको जस्तै हाम्रो ठ्याक्कै हाइवेमा छुने रहेछ भनौँ न। अब अझै 500 मिटर बाँकी छ 12 किलोमिटरमा, त्यो पनि होइन, अझ ठ्याक्कै केबल कारको स्टेसनसम्म भन्दा नि हुन्छ। केबल कारको स्टेसन अब आइपुग्न आइपुग्न लागियो भने अब यहाँबाट मुख्य हाइवे निस्केर अनि त्यहाँबाट कलङ्की हुँदै काठमाडौँ, हामी काठमाडौँ त अब प्रवेश गरि नै सक्यौँ। काठमाडौँ भन्नुको अर्थ कलङ्की नै होइन नि त, काठमाडौँ त अब यहीँबाट सुरुवात भइ नै सक्यो नि त होइन। काठमाडौँ यो पनि त काठमाडौँ जिल्ला अन्तर्गत नै पर्यो होइन। हुन त अब काठमाडौँ उपत्यका भन्दा नि भयो, काठमाडौँ नै हो, लेखिएको गलत होइन, सही नै लेखिएको हो, त्यसलाई गलत भन्न मिल्दैन भने। अब यहाँबाट के दृश्य देखाउनु छ र अब जाम भेटिन्छ पक्कै पनि। 6 बजे ठ्याक्कै अफिस टाइम भयो होइन। अब हुन त अब शुक्रबार भएको हुनाले अफिसियल गभर्मेन्ट अफिसको चाहिँ नि कर्मचारीहरू चाँडै जाने भएको भएर त्यति जाम भेटिँदैन कि, अब हेरौँ के हुन्छ। र अब यहाँबाट चाहिँ मुख्य रूपमा चाहिँ नि स्टेसन र यो साँगुरो यो बजार क्षेत्र जुन चाहिँ थानकोटको ठ्याक्कै यो यहाँ निस्किन्छ, किनभने साइड साइडमा मार्केट छ, बजार छ, अनि त्यसपछि आएर गाडी टु वेको चाहिँ नि लेन छ, त्यो हुनाले गर्दाखेरि अलिकति साँगुरो नै हुन्छ र सानतिनो बाइकहरू र कहिलेकाहीँ कारहरू पनि पार्किङ गरेर राखिएको हुन्छ होइन, एकछिनको लागि भने। अब यहाँबाट ठ्याक्कै हामी यो हाइवेमा प्रवेश गरिसकेका छौँ। अब यहाँ हाइवेबाट अगाडि निस्क्यौँ, साइड लाइट त बालियो। यो जुन नागढुङ्गा सुरुङ मार्गको चाहिँ जुन काम भइरहेको छ, यो माथि यो जुन फ्लाइओभर हामीले देख्न सक्छौँ, बलम्बु फ्लाइओभर भनेर होइन, जुन चाहिँ नि फास्ट ट्र्याकबाट अनि यो हाइवेमा कनेक्ट हुनको लागि युज हुन्छ। र।
चाँडै नै यो फ्लाइओभर युज गर्दै गर्दै अनि हामी धेरै नै कार्य प्रगति भइसकेछ है, खुसी लागेको छ एकदमै। युज गर्दै गर्दै चाहिँ नि काठमाडौँ पोखरा, काठमाडौँ मुगलिनको बाटोमा, काठमाडौँ नौबिसेसम्मको बाटोमा चाहिँ जान पाऊँ होइन, त्यहाँ हाम्रो चाहिँ इच्छा हो भने फ्लाइओभर त पूर्ण मात्रामा चाहिँ नि रोडमा कनेक्सन गरिसके जस्तो लाग्यो। हेरौँ त, आहा, योभन्दा खुसीको कुरो के होला अरू। लङ्कीको ठ्याक्कै जाममा परिया छ, 6 बजेर 26 मिनट गइसकेको छ है। किनभने ठ्याक्कै भनौँ न ठ्याक्कै ट्राफिक पिक आवरमा काठमाडौँ चाहिँ झरिया छ र थानकोटबाट यहाँसम्म आइपुग्न पनि समय नै लाग्यो जाममा, स्लो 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 मोसनमा भने। अब यो काठमाडौँबाट बाहिर नि नाइट बसदेखि लिएर ट्रकहरूदेखि लिएर होइन एभ्रिथिङ, र अब नि ठ्याक्कै अब काठमाडौँ यो भ्यालीको त अब भइ नै हाल्यो छ भने। अब हेरौँ अब अझै ग्वार्कोमा कति जाम हुन्छ, चक्रपथभरि नै भनौँ न रिङ रोडभरि नै जाम हुन्छ नि, त्यसमा त कुनै डाउटै छैन नि। र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने, जुन मैले भने नि, यो जुन मेरो चाहिँ हेटौँडाबाट काठमाडौँको यात्रा रहेको थियो, जुनमा मैले फर्स्ट भिडियो हजुरहरूलाई बाई रोडको बाटोको एडभेन्चरस राइड गराउँदै हजुरहरूलाई मैले भोगेको एक्सपिरियन्सहरू र त्यसमा के के सतर्क हुनुपर्छ भन्ने कुरालाई समेटेर भिडियो बनाएको थिएँ। हेर्नुभएको छैन भने त्यो भिडियो पनि गएर हेर्नु होला, लास्ट भिडियोमा रहेको छ भने। यो भिडियो हजुरहरूलाई मैले चाहिँ नि चित्लाङ र अनि चन्द्रगिरीको रमणीय दृश्यहरू देखाउँदै अनि पालुङ हुँदै चित्लाङ निस्केर अनि त्यसपछि चन्द्रगिरी डाँडा निस्केर अनि थानकोट हुँदै काठमाडौँ प्रवेश गरेको भिडियो यो मैले हजुरहरू समक्ष लिएर आएको छु। हजुरहरूले दुईवटा भिडियोलाई कम्बाइन गरेर हेर्नुभयो भने हेटौँडा र काठमाडौँ हुन्छ। र भनिहालेँ हेटौँडा काठमाडौँ गर्नको लागि रमाइलो क्षण बिताउनलाई आनन्दले परिवारसँग चाहिँ आनन्दले जाउँ भन्नको लागि 5-6 घन्टा समय लिएर हिँड्यो भने यो रुट ठिक छ। छोटो रुट चाँडो चाहिँ हेटौँडा जानु छ अर्थात् चाहिँ कामले हेटौँडा काठमाडौँ गर्नु छ भने अरू नै धेरै रुटहरू छन् र त्यस विषयमा पनि मैले हेटौँडा काठमाडौँको प्लेलिस्टमा हजुरहरूसँग राखेको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ भने यति भन्दै यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भनिहाल्यो नि सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, माया दिनु होला र आफ्नो राय भरिपूर्ण माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भरिदिनु होला भन्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु।